नमस्कार, हामी ग्लोबल आईएमई बैंकले कति डिभिडेन्ड दिन सक्छ, लाभांश कति दिन सक्छ भन्ने विषयमा यो भिडियो तयार गर्दैछौँ। तपाईले यस्तै भिडियो प्राप्त गर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। कुन बैंक अथवा कुन कम्पनीको सेयर कति दिँदैछ भन्ने तपाईलाई जिज्ञासा छ भने कमेन्टमा कम्पनीको नाम र मलाई यो कम्पनीको बोनस सेयर बारे बताइदिनुस् भनेर लेख्नुहोला। हामी अर्को भिडियो त्यससँग सम्बन्धित रहेर बनाउनेछौँ। आजको भिडियोमा भने हामी ग्लोबल आईएमई बैंकको चर्चा गर्नेछौँ। ग्लोबल आईएमई बैंक एउटा राम्रो बैंक हो, नेपालमा चलिराखेको बैंकहरू मध्येको, र यो अहिले बोलिङ्गर ब्यान्ड भन्दा माथि रिटेस्ट गरिरहेको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई रिटेस्ट गरेर करेक्सन फेजमा रहेको छ। तर पनि ट्रु स्ट्रेन्थ इन्डिकेटरले चाहिँ यो ट्रु स्ट्रेन्थ इन्डिकेटरले तपाईको यसमा अहिले राम्रो यो दिएको छ। ट्रु स्ट्रेन्थ इन्डिकेटरले चाहिँ बाई सिग्नल दिन लागेको छ यहाँ। त्यसै गरी म्याकडी हेर्नुहुन्छ भने म्याकडीमा बाई सिग्नल आइसकेको छ। म्याकडीले चाहिँ बाई सिग्नल दिइसकेको छ है। त्यसले गर्दाखेरि यसलाई विचार गर्नुपर्ने हुन्छ। र यो ग्लोबल आईएमई बैंकको अहिले 245 रुपैयाँ 50 पैसामा कारोबार भइराखेको छ। पछिल्लो दिन त्यतिमा कारोबार भएको थियो र यसको इपिएस भने 16.65 रहेको छ। 16.65 चाहिँ ग्लोबल आईएमई बैंकको इपिएस हो। यो बैंक एउटा राम्रो बैंकको रूपमा छ र यो बैंकको बुक भ्यालुको कुरा गर्ने हो भने बुक भ्यालु यो बैंकको 168 रुपियाँ 81 पैसा रहेको छ। त्यसै गरी रिटर्न अन इक्विटी चाहिँ 10.2% यो बैंकको अहिले देखिन्छ। बोनस अथवा डिभिडेन्ड यो वर्ष कति दिन्छ भन्ने कुरा गर्नुभन्दा अगाडि हामी यो कम्पनीको सेयर हिस्ट्री अनुसार चाहिँ बोनस कति दिएको थियो भन्ने कुरा चर्चा गर्न लाग्दैछौँ। योभन्दा पहिला यो कम्पनीको सेयर चाहिँ तपाईको 2070-71मा, आर्थिक वर्ष 2070-71मा 4% क्यास बोनस र 21% चाहिँ बोनस सेयर दिएको थियो। डिभिडेन्ड चाहिँ 21% दिएको थियो। एकदमै राम्रो कम्पनी मानिएको थियो। 10 वर्ष अगाडिको कुरा हो यो। र 2071-72मा यो कम्पनीले 23% चाहिँ बोनस सेयर दिएको थियो है। एकदमै हाइएस्ट बोनस सेयर थियो त्यतिखेरको र यो 23% चाहिँ यो कम्पनीको सबैभन्दा हाइएस्ट प्रतिशत बोनस अहिलेसम्म दिएको हाइएस्ट 23% हो। र 72-73मा यो कम्पनीले 16% बोनस सेयर दियो भने 73-74मा चाहिँ क्यास 10% र सेयर 10% गरेर 20% चाहिँ बोनस यसले दिएको थियो। त्यसपछि यो कम्पनीले 2074-75मा 16% बोनस सेयर दियो। हरेक वर्ष जसो यसले बोनस सेयर दिइराखेको छ र राम्रो रेटमा दिइराखेको छ। 2075-76मा 12.75% चाहिँ यसले बोनस सेयर दिएको थियो भनेदेखि क्यास पनि त्यति नै दिएको थियो। र 2076-77मा 2% क्यास बोनस र 14% चाहिँ बोनस सेयर दिएको थियो। क्यासको आधारमा क्यास र बोनस सेयर दुईटै जोडेर भन्दाखेरि चाहिँ सबैभन्दा धेरै दिएको भनेको चाहिँ यो आर्थिक वर्ष 75-76मा हो। त्यतिखेर चाहिँ झन्डै 25.50% चाहिँ यसले डिभिडेन्ड दिएको थियो। र आर्थिक वर्ष यसले 2076-77मा 2% क्यास बोनस क्यास डिभिडेन्ड दियो भने बोनस सेयर चाहिँ 14% दिएको थियो। 77-78मा चाहिँ 3.50% चाहिँ क्यास डिभिडेन्ड दियो भने बोनस सेयर चाहिँ 10% दिएको थियो। त्यसै गरी 2078 80मा 10.60% क्यास डिभिडेन्ड दियो भने 3% चाहिँ यसले बोनस सेयर दिएको थियो। त्यसै गरी आर्थिक वर्ष 2079-80मा चाहिँ यसले 8% क्यास डिभिडेन्ड दियो भने 1% मात्रै बोनस सेयर दिएको थियो। अब यो आर्थिक वर्ष 2080-81 को सन्दर्भमा कति क्यास र कति बोनस सेयर दिन्छ भन्ने सन्दर्भमा चाहिँ अब पछिल्लो समयमा यो कम्पनीले क्यास बोनसमा बढी जोड दिएको देखिएको छ। यस सन्दर्भमा भन्दाखेरि अब हामी यो कम्पनीको अहिलेको विश्लेषण गर्दाखेरि यो कम्पनीले बोनस अथवा डिभिडेन्ड दिने क्षमता चाहिँ अहिले 3.06% राख्दछ। यद्यपि यसले आफ्नो रिजर्भबाट अरू थप पनि बोनस अथवा डिभिडेन्ड दिन सक्छ, लाभांश दिन सक्छ, तर अहिलेको अर्निङको आधारमा यसको क्षमता भनेको 3.06% हो। त्यसले गर्दाखेरि यसले 3 देखि 5% सम्म क्यास बोनस अथवा 3 यो मिलाएर चाहिँ केही बोनस सेयर पनि दिन सक्छ अथवा चाहिँ हाम्रो अनुमानमा चाहिँ यसले यो पटक क्यास बोनस मात्र दिन्छ होला। त्यो चाहिँ 3 देखि लिएर 5% अथवा 8% सम्म चाहिँ हुने देखिन्छ। यो चाहिँ टेक्निकल एनालाइसिस अथवा फन्डामेन्टल एनालाइसिसबाट र आर्थिक वर्ष 2080-81 को फोर्थ क्वार्टर रिपोर्टलाई समेत विश्लेषण गर्दाखेरि यस्तो अवस्था देखिन्छ। अरू तपाईँलाई कुन ब्याङ्क अथवा कम्पनीको चाहिँ बोनस सेयर कति आउँछ भन्ने जिज्ञासा छ भने हामीलाई कमेन्ट गर्नुहोला। हामी फेरि अर्को भिडियो लिएर चाहिँ उपस्थित हुनेछौँ। यस भिडियोबाट बिदा हुन्छौँ। हस्त नमस्कार, धन्यवाद।